अब विशेष गरेर यो तत्कालै यो आयोजना किन गरियो भन्दाखेरि विभिन्न विश्वमा पनि जहाँ तहीँ हाम्रो जेएनजीको जुन आन्दोलन छ त्यो आन्दोलनलाई समग्रतामा बुझ्ने क्रममा र नेपालको इतिहासमा मात्र नभएर विश्व इतिहासमा सबैभन्दा छिटो राज्य सत्ता कब्जा भएको पहिलो पटक नेपालमा हो। र यो विश्वमा कहीँ पनि नभएको कुरा नेपालमा जेएनजी जो 13 वर्षदेखि 28 वर्षका जो युवा थिए ती युवाहरूले राज्य सत्ताको दमनको प्रतिरोध र त्यही किसिमको जुन राज्यले बार बार दमन गर्दै भ्रष्टाचारहरू गर्दै जाँदा ती युवाहरू फ्रस्ट्रेट भएर तिनीहरूले राज्य सत्ताका विरुद्धमा जब आन्दोलन छेडे तिनीहरूले लगभग लगभग 24 घन्टादेखि 36 घन्टाभित्र राज्य सत्ता पुरै नेपाल अधिराज्य कब्जा गर्न सफल भए। र त्यो आन्दोलनको दौरानमा विभत्स राज्य सत्ताद्वारा विभत्स हत्या भयो, जहाँ तपाईँको चाहिँ ताकी ताकी गोली हानेर ती युवाहरूलाई मार्ने काम भयो। त्यो युवा पनि 13 वर्षदेखि 15देखि 18 वर्षका युवामाथि जुन राज्यको दमन र त्यसका नेक्स्ट डे त्यसको प्रतिरोध गर्ने अभियान हुँदै गर्दा विभिन्न नेतादेखि तपाईँको चाहिँ भ्रष्टाचारीहरूकादेखिको घर जल्नेदेखि लिएर सम्पूर्ण रूपमा सबै खारेज भएको छ। र अब नेपालमा ट्रान्जिसन पिरियडमा नयाँ किसिमको आशा पलाएको छ। सबै युवाले त्यही किसिमको आशा बोकेका छन् र नेपाललाई नयाँ चरणमा पुर्याउने सबैको हामीले पनि के सोचेका छौँ भन्दा देश अब चाहिँ बन्छ। हामी इन्डिभिजुअलली पनि के सोचेका छौँ भन्दा देश बन्छ भन्ने छ। र देशमा अन्तरिम सरकार घोषणादेखि लिएर सम्पूर्ण रूपमा ती जसले यो देशको लागि साँच्चीकै बलिदान दिए, त्यो बच्चा जसले देशमा देश बन्नुपर्छ, भ्रष्टाचार हुनुहुन्न भनेर जसरी यो देशका लागि तिनीहरूले बलिदान गरे, तिनीहरूको बलिदान खेर जान दिनु हुँदैन। तिनीहरूको बलिदान त्यो देशका लागि सधैँभरि त्यो देशले सम्झिरहनेछ। हामी जो विदेशमा छौँ, हामी विदेशमा भएर पनि तपाईँहरू सम्पूर्णले प्रत्येकचोटि मोबाइल हेरिराख्नु भएको छ, नेपालमा के भयो कसो भयो भनेर। किन भन्दा तपाईँहरूलाई नेपालप्रति हाम्रो सबैको छ भन्दाखेरि नेपाल बनोस्, बनिसकेपछि हामीलाई केही त्यही नेपालमा भयो हामी फर्किने कोही पनि बस्दैन, विदेशमा कोही बस्नै चाहन्न, किनकि बाध्यता परिवेश सम्पूर्ण चिज। किन भन्दाखेरि हामीहरू विदेशमा किन बसिरहेका छौँ भन्दा नेपालमा जुन सेक्युरिटी सुरक्षा छैन, त्यसका कारणले गर्दा आफ्ना छोराछोरीले दुःख पाउलान्, भविष्य उनीहरूको बनाइदिउँ भनेर सम्पूर्ण यो किसिमले यहाँ बसिरहेका छौँ। तर अब राज्य सत्ता युवाको हातमा आयो, अन्तत राज्य सत्ता युवाको हो, युवाको हातमा राज्य आइसकेपछि अब राज्य सत्ता कसरी चल्छ, कसरी अगाडि बढ्छ भन्ने कुरा हेर्न जरुरी छ। अब यसका लागि जेएनजीलाई हामी यहीँबाट के अपिल गर्न चाहन्छौँ भने अब संयमित हुन जरुरी छ। राज्य सत्ता युवाको हातमा आइसकेपछि अब धेरै अगाडि बढ्नु हुँदैन, अब यसलाई सम्हालेर अगाडि बढ्न जरुरी छ भनेर हामी अपिल गर्छौँ। र ती अबोध बालबालिका जसले देशका लागि रगत बगाए र जसरी ताकी ताकी राज्य सत्ताले गोली हान्यो त्यसका विरुद्ध र ती भाइ बहिनीहरूका समर्पित आजको हाम्रो यो श्रद्धाञ्जली कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक स्वागत छ। र यो श्रद्धाञ्जली कार्यक्रमलाई हामीहरूले यहाँ सुरु गर्दै र सम्पूर्णले ती जो शहादत प्राप्त गरे तिनीहरूको लागि 1 मिनेट मौन धारण गरिदिनु हुन म सम्पूर्णलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। घडी हेर्नुहोस् है, घडी हेर्नु त। सुरु। धन्यवाद। अब राष्ट्रिय गान बजाएर हामीहरूले यसमा बत्ती बाल्न सुरु गर्नेछौँ। छवि दाइले सर्वप्रथम बत्ती बाल्नुहोला। पहिला राष्ट्रिय गान बजाउँ, अनि राष्ट्रिय गान भइसकेपछि हामीहरूले बत्ती बालेर कार्यक्रमको चाहिँ उ गरौँ। के आफै गाउँ ल, 1 2 3 गो।
कोटि कोटि सम्पदाको आँचल वीरहरू।
संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
धन्यवाद। अब चाहिँ हामीहरूले यो बाल्ने कार्यक्रम स्टार्ट गरौँ। भाइ आउनु। बाल्नु।
यसो गरौँ, यो गरेर त्यो गरौँ, केही हुदैन।
दिदी, म बालेको बनाइदिनु, म तपाईँ बालेको बनाइदिन्छु ल। म जिमीसँग आएँ नि।
विशाल। Capture one picture. अलि उता बिचमा जाऊ त।
लाइटर हुने मान्छे अगाडि आऊ है।
यसो गरौँ क्या, पहिला बाल्न दिउँ अनि पिक्चरहरू ल्याउँला क्या पछि। पहिला सबै बाल्न दिउँ न।
यता पनि छ लाइटर, ल, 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 सबजना बाल्नु।